नियमित स्तम्भ कुरा खसरा मिठामा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी, निकै पछाडि तपाईँसित फेरि यो नियमित स्तम्भमा भेट भयो।
सरकारले गत सोमबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो। त्योभन्दा अगाडि वाम एकता जुन हामी धेरै मान्छेहरूको कौतूहलको विषय थियो, वाम एकता होला नहोला, वाम एकता भन्दा पनि एमाले र माओवादी मूलत भनौँ न होइन, होला नहोला भन्दा भन्दै दुईटा पार्टीहरू एक भए। यो देशमा चाहिँ कतिपय कुराहरू चाहिँ मान्छेले सोचेको कुरा सजिलै नहुने, नसोचेको कुरा नहोला नहोला भन्दा भन्दै भइदिने, यस्तो खालको परिदृश्य देखिन्छ।
हजुर,
यो दुई पार्टीको एकतापछि नेपालको राजनीति कस्तो धारबाट अगाडि बढ्ला?
अनि यसमा अलिकति पहिले नै अलिक तात्तातै रूपमा पनि बोल्न सकिन्थ्यो। म चाहिँ भौतिक रूपमा देशभित्र उपस्थित नभएको हुनाले पनि त्यो सकिएन।
विदेश हुनुहुन्थ्यो त्यो बेला हामीले खोजेका पनि थियौँ।
यो तुरन्त अलिकति नाटकीय रूपमा नै भएको देखिन्छ एकीकरण। किन नाटकीय भने एकीकरणका बाधाका रूपमा जे जे विषयहरू लिइएको थियो ती विषयलाई आज चर्लक्कै छाडेर अथवा गर्तमा फालेर एकीकरण भएको छ माओवादी र एमाले। र यसको अन्तर्य चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रिय स्तरबाट हेर्दाखेरि दुईटा बहुदलवादी कम्युनिस्टहरूलाई सहअस्तित्वमा बाँच्न नसक्ने अवस्था पक्कै थियो, यसकारण बाध्यात्मक एकीकरणको बाध्यात्मक अवस्था थियो। तर यसको अन्तर्राष्ट्रिय राजनीतिक डाइमेन्सन चाहिँ के हो भने जब मोदी र ओलीको केमिस्ट्री मिल्यो र लगभग लगभग त्यो मोदी र ओलीको मिलेको केमिस्ट्री चाहिँ चीनका लागि पनि लाभदायक छ भन्ने स्थिति स्थापित भयो। त्यो भइसकेपछि मैले त्यतिखेरै त्यो यो पार्टी एकीकरण हुनुभन्दा अगाडि नै एउटा त्यो मेरो अन्तर्वार्ता सार्वजनिक भएको छ, अब नेपालको राजनीति चाहिँ मूलत केपी ओलीलाई धुस्नु बनाउनेमा केन्द्रित हुनेछ भनेर। जब केपी ओली र मोदीको केमिस्ट्री चाहिँ मिल्ने स्थिति देखा पर्ने बित्तिकै मैले त्यो कुरा गरेका थिएँ। र त्यही सूत्र अन्तर्गत अब अमेरिका र अहिले जुन अमेरिका र पश्चिम युरोपले अन्तर्राष्ट्रिय राजनीतिमा जुन अहिलेको टकरावको अवस्था निर्माण भएको छ र युद्धको पूर्वाभ्यास भइरहेको छ, त्यो अवस्थामा भारतमा नरेन्द्र मोदी जस्तो आफैले निर्णय गर्ने स्ट्रङ लिडर चाहन्नन् उनीहरू। उनीहरूको इसारामा सम्पूर्ण निर्णय गर्ने लिडर चाहियो, जसले गर्दाखेरि ठुलो शक्ति राष्ट्र चीनलाई घेर्न आफ्नो पक्षमा उसलाई पार्न सकियोस्। नरेन्द्र मोदी त्यसतर्फ पूर्ण रूपेण लागि नसकेको हुनाले नरेन्द्र मोदीलाई 19 को चुनावमा निर्वाचनमा राम्ररी चाहिँ चखाउने डिजाइन अन्तर्गत भारतको आन्तरिक राजनीतिलाई पनि सकेसम्म मिडिया र अन्य भनौँ न समाज व्यवस्थापन INGO through र धार्मिक प्रतिष्ठान थ्रु समाज व्यवस्थापन गरेर अगाडि बढी नै रहेका छन्। र त्यसका लागि सबभन्दा ठुलो चाबी भएको ठाउँमध्ये एउटा नेपाल हो। नेपालबाट पनि अब यो स्थितिलाई कसरी अगाडि बढाउने भन्ने डिजाइन अन्तर्गत केपी ओलीलाई अलिकति अल्पमतमा पनि पार्ने र एउटा धरापमा पनि पार्ने डिजाइन अन्तर्गत एकदमै उनीहरूको अरोटमै बरु आफ्ना केही आफूतिर झुकाव राख्ने केही चाहिँ एमालेकै नेताहरूलाई लो प्रोफाइलमा राखेर बाहिर राखेर भए पनि उनीहरूले भारतको प्रतिपक्षी राजनीतिसित धेरै हदसम्म चाहिँ झुकाव भएका र कुनै न कुनै किसिमको सम्बन्ध भएका मान्छेहरूलाई सेक्रेटरिएटमा राखेर त्यो 9 जनाको कोर कमिटीमा राख्ने अवस्था निर्माण गरेर भए पनि यो अहिले चाहिँ निर्माण एकीकरण गराइदिएको हो। यो ग्लु चाहिँ विशुद्ध भारतको प्रतिपक्षभन्दा पनि पश्चिमकै ग्लु हो, पश्चिमले ग्लु लगाइदिएको हो। र यसको परिणाम के भयो भने अब केपी ओली चाहिँ एकीकृत नेकपामा अल्पमतमा छन् अहिले संसदीय दलमा पनि, र उनी एक किसिमले अब पेपर टाइगरको रूपमा मात्रै स्थापित भएका छन् केपी ओली। यस एकीकरण पछाडि पेपर टाइगर बनाउन उनलाई चाहेका थिए, पेपर टाइगर भए। अब डार्क हर्सको रूपमा माधव नेपाल छन् अहिले र मेन प्लेयर अथवा मेन स्कोररको रूपमा चाहिँ पुष्पकमल दाहालै हुन् अहिलेसम्म।
एउटा कुरा जस्तो नेपालमा सानसाना घटना भनौँ अथवा ठुल्ठुलै घटना भनौँ होइन, यस्ता खालका जब विषयहरू आउँछन्, संविधान जारी भएको कुरा आउँछ अनि दुई पार्टी एकता भएको कुराहरू आउँछ, यसलाई एकदम अन्तर्राष्ट्रिय राजनीतिसँग लगेर जोडिहाल्नुहुन्छ, जस्तो सरले पनि जोड्नुभयो, अरूले पनि जोड्छन् होइन।
होइन, अहिले राधाकृष्ण मैनालीले चाहिँ झन्डै झन्डै मेरो लाइनबाट जोड्नु भएको छ बढी।
यस्तो यो अब यति धेरै पनि गहिरिएर विश्लेषण गर्न जरुरी होला र जस्तो कतिपय कुराहरू त आन्तरिक कुराहरू आन्तरिक फ्याक्टरले लागू भइराखेको हुन्छ नि।
होइन, त्यो त आन्तरिक कुरालाई विषय नबनाइकन त अन्तर्राष्ट्रिय राजनीतिको खेलो फड्को स्थापितै हुँदैन काहीँ पनि। आन्तरिक कुरा त विषय हुनैपर्छ, यहाँ पनि आन्तरिक कुरा त विषय हो नै, तर यसको पछाडि यही विषयलाई उपयोग गरेर अन्तर्राष्ट्रिय राजनीतिले, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्नो स्वार्थ पूर्ति गर्ने हो। र नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको देश जो चीन र भारतको बिचमा छ भने यो यस्ता देशहरूमा त अन्तर्राष्ट्रिय राजनीतिको व्यापक रूपमा खेलो पड्को छ।
यो
यो कुरो तपाईँलाई एक दुईवटा भनौँ न, विगतका धेरैवटा घटनाले यो कुरा पुष्टि पनि गरेको छ। यही बिचमा कतिजना चाहिँ पश्चिमी देशका ठुल्ठुला मान्छेहरू आए, त्यो पनि गणित गर्न सक्नुहुन्छ तपाईँले। नरेन्द्र मोदी र केपी ओलीको बिचमा त्यो केमिस्ट्री मिलाउन कति धेरै पहिलेदेखि प्रयत्न भए, त्यसको पनि त चाहिँ घटनाक्रम सबैका सामु नै छ। र यस्तो स्थिति चाहिँ नेपाल जस्तो महत्त्वपूर्ण राष्ट्रमा नहुने होइन, हुन्छ। त्यसकारण यो स्थिति अन्तर्राष्ट्रिय राजनीतिको एङ्गलबाट नेपालको राजनीति र अर्थव्यवस्था र अर्थनीतिलाई पढ्न सक्नु भएन भने नेपालमा केही गर्नै सक्दैन कसैले। पढ्न सकेन भने कसैले पनि गर्नै सक्दैन। त्यसकारण यो चाहिँ अतिशयोक्तिपूर्ण होइन, यो एउटा दिशामा गएको छ नि त अन्तर्राष्ट्रिय राजनीति। अस्ति अब युरोप भ्रमण पछाडि चीनको अस्वाभाविक भ्रमण, चीनको भ्रमण पछाडि नेपालको अस्वाभाविक भ्रमण गर्न मोदीजी आइपुगे। त्यतिखेरै मेरो एउटा चाहिँ अन्तर्वार्ता, संक्षिप्त अन्तर्वार्ता सार्वजनिक भएको छ। अब अन्तर्राष्ट्रिय राजनीति मैले नै विश्लेषण गरे अनुसारको हो भने मोदीजीको तुरुन्त भेट या त पुटिनजीको दूतसित या त पुटिनजीसितै हुन्छ, हुनुपर्छ भनेर प्रेडिक्सन गरेको थियो। अहिले मोदीजी पुग्नुभयो पुटिनजीलाई भेट्न, भ्लादिमिर पुटिनलाई भेट्न। त्यसकारण यो अन्तर्राष्ट्रिय राजनीतिको पेचिलो जुन अहिलेको अवस्था छ नि, त्यो अवस्थाबाट तपाईँ बाहिर निकालेर नेपालका साना साना पोलिटिकल इभेन्ट पनि मूल्याङ्कनै गर्न सक्नुहुन्न। यो एकदम यो धरातलीय यथार्थ हो।
एकपल्ट
अब तपाईँले आदर्शका कुरा गरेर अब त्यो यहाँ हाम्रा नेता यस्ता ठुला उस्ता ठुला या आफ्नै निर्णय गरे भन्ने कुरा चाहिँ सबै बकवास हो।
जस्तो एकपल्ट उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल भनौँ होइन, त्यो पार्टी विभाजन भयो। त्यो बेलामा त्यो पार्टीले के भने भारतले हाम्रो पार्टी फुटाइदियो भनेर त्यहाँ विषयहरू आए। अब महाकाली सन्धि भइसकेपछि त एमाले नै फुटेर दुई टुक्रा भयो, त्यसको कारक पनि महाकाली सन्धिको यो पनि होइन, यो भयो।
मैले बोलिसकेको छु त्यो।
त्यसपछि अरू अरू जति जति बेला बेलामा अब पार्टी जुटाउने कुरामा जस्तो राजपा जुटाउँदाखेरि भारतले जुटाइदियो भन्ने कुराहरू आउँछन् नेपालको पोलिटिक्समा होइन। सरको बुझाइ चाहिँ फेरि यतापट्टि आएर के हुन्छ भने सबै कुरा भारतमुखी देखिने, सरको के अरे आरोप चाहिँ सधैँभरि पश्चिमामा लाग्ने, अनि इन्डियामै लाग्यो भने पनि भाजपामा नलाग्ने, सधैँ काङ्ग्रेसैमा लाग्ने, यो समग्र प्रवाह एकतिर छ।
होइन, मेरो त आग्रह होइन कि के छ
सरले भनेका कुराहरू एन्टी करेन्ट जस्तो गरेर अर्कोतिर जान्छ, किन यस्तो?
होइन, यी कुरा मैले एन्टी करेन्ट भने पनि धेरै कुराहरू अहिले चाहिँ ती सत्य साबित हुँदै पनि आएका छन्। तपाईँले धेरैवटा श्रृङ्खलाबद्ध किसिमले मेरा कुराहरू हेर्नुभयो भने अब बीजेपी र सङ्घ परिवारको एट्याचमेन्ट अर्को किसिमको छ नेपालमा। त्यहाँको परम्परागत कर्मचारी तन्त्र, खुफिया एजेन्सी र पहिलेका शासकहरू र सेकुलरिस्टहरूको एट्याचमेन्ट अर्को किसिमको छ। नेपालका समग्र नेताहरूको भारतसित कुनै न कुनै सम्बन्ध छ है। त्यो सम्बन्ध हुँदाखेरि कोसित बढी छ त?
सङ्घ परिवार र मोदीजीको पार्टीसित बढी छ या पुरानो स्टेट मेसिनरी र खुफिया एजेन्सी र चाहिँ पुराना सत्तारूढ दलहरूसित चाहिँ बढी छ त भनेर एक एक पर्सन टु पर्सन रिलेसनबाट पनि तपाईँले केलाउनु भयो भने नेपालका राजनीतिज्ञहरू कोसित बढी प्रभावित छन्, कोसित बढी सम्बन्धित छन्, पर्सनल रिलेसनको हिसाबले पनि तपाईँले सजिलै गणित गर्न सक्नुहुन्छ। त्यो ठुलो कुरै होइन। त्यसकारण त अहिले त बीजेपी नेपाल नीति पनि अलग सोच्दछ। भारतको परम्परागत रूपमा चाहिँ खुफिया तन्त्र र कर्मचारी तन्त्र र
नाकाबन्दी लगाएको घटनाले त त्यसो देखिएन फेरि, जस्तो नाकाबन्दी लगाएको
कुन नाकाबन्दी होइन, तपाईँ त उद्देश्य अलग अलग छन् भनेर मैले पहिले भनिसकेको छु। उनी यो संविधानको जति जेसुकै भन्नुहोस्, सङ्घ परिवार र बीजेपीको एउटै इस्यु हो, सेकुलरिजम। अहिलेसम्म नेपालमा भएका परिवर्तनमा भारतको दबावकारी र दमनकारी भूमिकाकै कारणले भएका हुनाले उनले पनि त्यो परिवर्तन गर्न दबावकारी र दमनकारी भूमिका अवलम्बन गरे मोदीले। अब दुईटा कर्म एउटै भयो। यो संविधान खुदा न खास्ता त्यतिखेर डिफ्युज भएको भए त्यस पछाडिका गन्तव्यहरू मधेसी दल र मोदीको अलग अलग हुने थियो।
भनेपछि धर्मनिरपेक्षता चाहिँ अहिलेको भारतको संस्थापनले
अब कोर इस्यु हो, भारत सङ्घ परिवार र बीजेपीको कोर इस्यु हो, चाइनाको पनि कोर इस्यु हो। यो मैले धेरैचोटि बोलेको छु, कतिचोटि
चाइना जस्तो देशलाई नेपाल हिन्दू राष्ट्र होस् नहोस् के फरक पर्ला
होइन पर्छ त, उनीहरूकै मन्त्रीले बोलेको कुरा त भनिसकेको छ त। उत्तर क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमणले मेरो आन्तरिक चाहिँ सुरक्षामा नकारात्मक असर पर्यो भनेर उहाँका मन्त्रीले बोल्छन्, अनि कसरी त उनीहरूलाई सरोकार हुँदैन यो कुरो? सरोकार छ।
भनेपछि अबको
कन्ट्री आफैमा चाहिँ म त एथेइस्ट हो, अलग कुरा हो है। त्यस कारण यो कुरो चाहिँ एकदमै भ्यालिड कुरो हो, मैले कुनै अतिशयोक्तिपूर्ण कुरा गरे होइन। र यहाँका नेताहरूको अभिव्यक्ति र कुण्ठाले पनि त्यो कुरो बिचबिचमा बुझ्न सजिलो हुन्छ। नेताहरूको बडी ल्याङ्ग्वेज र मनोविज्ञान चाहिँ उनीहरूको सम्भाषणहरूबाट बार बार चाहिँ मतलब अभिव्यक्त प्रकारान्तरबाट अभिव्यक्त भइरहेको हुन्छ। सार्वभौम सत्ता सम्पन्न हौँ, या हौँ, यति ठुला हौँ, उति ठुला हौँ भन्छ नि नेता। एउटा इस्टाब्लिस राष्ट्रको बारेमा ती कुरा बारम्बार दोहोऱ्याउनु पर्ने कुरा होइन, तर किन दोहोऱ्याइन्छ भन्नुहुन्छ भने उहाँहरू बाहिरबाट कति धेरै चाहिँ प्रभावित हुनुहुन्छ भन्ने उहाँलाई थाहा छ नि, त्यही भएर दोहोऱ्याउनुहुन्छ उहाँले।
त्यही भएर त
किनभने हामी सोभेरियन छैनौँ भन्ने उहाँलाई थाहा छ, तर पिपुललाई हामी सोभेरियन छौँ भन्ने इम्प्रेसन दिइराख्नुपर्छ, त्यस कारण उहाँहरू दोहोऱ्याइराख्नुहुन्छ। एउटा ओशोको कथन छ नि त, जो मान्छेलाई भगवत सत्ताको सर्वाधिक भय हुन्छ त्यो मान्छेले नै भगवान छैन भनेर बेसकन कराउँछ। म मार्क्सिस्टहरूलाई सम्झिन्छु कि नेपालका यिनीहरू भगवान्देखि ज्यादै डराउँछन् र अनि भगवान छैन भनेर बढी कराउँछ। जो मान्छे स्पिरिचुअल छ र निरपेक्ष छ उसलाई त मतलबको विषय नै होइन यो। यो यस्तै हो नेपालको सार्वभौम सत्ताको बारेमा नेताहरूले बारम्बार कुरो गर्नु भनेको त्यो आफ्नो अवकुण्ठन अभिव्यक्त गरे हो। र एउटा स्थापित नेसनमा त्यो के विवादको विषय नै होइन।
अब नेपालमा त भारतका प्रधानमन्त्री
त्यसकारण अन्तर्राष्ट्रिय प्रभाव एकदम सघन छ, हुन्छ। नेपाल त कस्तो हो भन्नुहुन्छ भने पोलिटिकल्ली वेस्टर्नर्सहरूको युनिट, इकोनोमिकल्ली इन्डियन इकोनोमीको सेटेलाइट युनिट, हामी त्यसरी अगाडि बढेका छौँ। यो धरातल तितो यथार्थ हो। यसपालि जब पोलिटिकल्ली चाहिँ नि पश्चिमबाट खुस्किएर जान खोज्छ नि, एउटा न एउटा चाबी लगाएर पश्चिमले रोकिदिइहाल्छ नेपालमा भएको। यसपालि पनि यो एकीकरण चाबी हो एक किसिमको।
यो त यस्तो सरले भन्नुभएको कुरा कस्तो भन्दाखेरि जसरी भए पनि सरले भन्नु खोज्नुभएको पनि नेपालको चाबी विदेशीको हातमा छ भन्ने एउटा सरको सङ्केत हो त्यो।
र हजुर,
सरले भन्नुहुन्छ खालि फरक के हो भने सरको विश्लेषणमा प्राय पश्चिमाहरू पर्छन्, कतिपयको मान्छेको विश्लेषणमा भारत पर्छ, तर यो विदेशी नै आखिर हुन चाहिँ चाबी चाहिँ विदेशीमै छ भन्ने कुरा देखाउँछ
अनि भारत छ भारत भन्नाले मान्छेले भारत चाहिँ हाउस डिभाइडेड हो, वेस्ट हाउस डिभाइडेड होइन नेपाल पोलिसीमा।
भन्नाले अलिक सरल भाषामा।
भारत चाहिँ जुन भारतभित्र छ नि, भारतभित्रै सङ्घ परिवार र बीजेपीको एउटा स्कुल अफ थट छ, एउटा भावभूमि छ। त्यहाँका सेकुलरिस्ट, कम्युनिस्टहरू, सोसलिस्टहरू, काङ्ग्रेसहरू जुन छन् तिनीहरू र त्यहाँको परम्परागत कर्मचारी तन्त्र जसको लामो त्यही भावभूमिको लिगासी बोकेको छ, तिनीहरूको एउटा स्कुल छ। सिधा कुरो, यो पहिले 12 बुँदे सहमतिदेखि अहिलेसम्म निरन्तर छ नि। जसरी पनि सोनिया गान्धीलाई नेपाल सेकुलरै बनाउनु परेको छ, मोदीलाई जसरी पनि सेकुलर नबनाउनु परेको छ, त्यो युद्ध छ। रिपब्लिकन बनाउँदाखेरि पनि बीजेपीका तत्कालीन नेता लालकृष्ण आडवाणीले विरोधै गरे हुन्, अहिले पनि धेरै बीजेपीका नेताहरूले विरोध गरिरहेकै छन्। तर भारतको पहिलेको सत्तालाई जसरी पनि नेपाल रिपब्लिकन नै बनाउनु थियो, बनायो होइन। त्यो हाउस डिभाइडेड हो इन्डिया। तर मेजोरिटी अफ इन्डियन पिपुलको चाहिँ के छ,
तर पोलिसी चाहिँ सधैँभरि नेपाल अथवा उनीहरूको आफ्नो जुन पोलिसी छ, अन्तर्राष्ट्रिय छिमेकीहरूसँगको पोलिसी अथवा विदेश पोलिसी, त्यो चाहिँ सधैँभरि अमेरिकाको जस्तै स्थिर स्टेबल हुन्छ भन्छन् नि,
कहाँ स्टेबल हुँदैन। तपाईँले त्यो त म मान्न तयारै छैन, यो म प्रमाणित गरिदिन्छु। नेहरूको पोलिसी अलग थियो, इन्दिरा गान्धीको पोलिसी अलग थियो, राजीव गान्धीको पोलिसी लगभग लगभग इन्दिरा गान्धीकै थियो, धेरै उनले लिड गरेनन्। त्यस पछाडि के एउटा कन्फ्युज पोलिसी रह्यो। अनि त्यहाँदेखि मनमोहन सिंह जब चाहिँ त्यो त इन्डिया टुहुरो भयो युएसएसआर विघटन भएपछि, त्यो टुहुरो भएर अमेरिकाको शरणागत भएपछि जब अमेरिका इन्डियामाथि बहुतै सबल किसिमले हाबी भयो, त्यस बेलाको पोलिसी अलग थियो।
हाबी हुन थाल्यो।
त्यो हाबी भएको स्थितिबाट बाहिर रेस्क्यु गर्नका लागि जुन नरेन्द्र मोदी एउटा सबल नेताको रूपमा अहिले आइरहेका छन्, उनको पोलिसी अलग छ। कन्सिस्टेन्ट पोलिसी छैन इन्डियाको, यो म मान्न तयारै छैन। मतलब एक एक इभेन्टको दौरानमा, अब यहाँ अहिले त छोटो समय छ, तर काहीँ चाहिँ मतलब फ्लोर डिस्कसन गर्नु पऱ्यो भने इभेन्ट वाइज म यो कुरो प्रमाणित गर्न सक्छु।
सरले भन्नुभएको कसो भने अब यति सानसाना मसिना मसिना कुराहरूलाई पनि विश्लेषण गरेर जोडेर भन्नुहुन्छ होइन, तर आम मान्छेहरूले बुझ्ने भनेको ठुला घटना हुन्। ठुला घटना हुन् कस्ता हुन् भन्दाखेरि जब नाकाबन्दी हुन्छ, पहिले नाका अहिलेसम्म दुई तिनवटा नाकाबन्दी भयो, ती नाकाबन्दी सम्झिन्छन् नि मान्छेले होइन एउटा कुरा। त्यसपछि संविधान जारी हुने बेलामा भारतको जुन विशेष दूत बोलाएर पठाएर संविधान जारी नगर भनेका कुराहरू छन्, ती कुराहरू मान्छेहरूले बढी सम्झिन्छन् भन्नाले आम मान्छेले सुन्नु न।
बाढी होइन, सम्झाइन्छ यसरी मान्छेको माइन्ड कन्ट्रोल गरेर सम्झाइन्छ यो कुरो हो कि
अनि के छ भने 46, 45, 46 सालमा भएको नाकाबन्दी, अनि फेरि आएर अस्ति भएको नाकाबन्दी, अनि संविधान जारी नगर नगर भनेका कुरा, अनि अरू अरू विभिन्न विषयहरूमा चाहिँ नि जुन भनेका कुराहरू हुन्छ नि, त्यो श्रृङ्खला हेर्दाखेरि चाहिँ भारतको पोलिसी चाहिँ चेन्ज हुँदैन रहेछ भन्ने मान्छे त पर्छ नि त आम।
त्यो पराइन्छ कि, तर चेन्ज के के इस्युमा भयो त त्यो कुरो विश्लेषण गराइन्न हो कि एक कुरो। किनभने यो भारतसँगको हाम्रो सम्बन्ध नै नेपालको आन्तरिक राजनीतिको दह्रो मुद्दा बनाएर आफूलाई पपुलर भोट लिन र आफूलाई पपुलर बनाउनलाई उपयोग गरिएको छ परम्परागत रूपमा। जुन गलत काम हामीहरूले गरेका छौँ त्यो काम अहिले पनि गरि नै रहेका छौँ। त्यसकारण यस्ता रहिन, यसलाई इरेज गर्न चाहे पिपुलले भने पनि न मिडियाले इरेज हुन दिन्छ न पोलिटिसियनले इरेज हुन दिन्छन् यो कुरालाई।
अब यो विषयवस्तु फेरि पनि गर्दै गरौँ ल, अलिकति अब विषयान्तर गरौँ है। विषयान्तर चाहिँ सरकारको नीति तथा कार्यक्रममा जाउँ। एमाले र माओवादी मिलेर संयुक्त रूपमा एउटा चुनावभन्दा अगाडि प्रतिबद्धता अथवा घोषणापत्र जारी गरे। त्यो घोषणापत्रमा धेरै आशाका आश्वासनका पुलिन्दाहरू जोडिएका थिए। त्यसमा हालसालै क्याबिनेटबाट पास भएर अर्को एउटा आश्वासन पनि थपिएको छ, मदन भण्डारी राजमार्ग होइन। अब हुलाकी राजमार्ग छँदैछ, महेन्द्र पूर्व पश्चिम महेन्द्र राजमार्गलाई लेन बढाउने भन्ने कुरा छँदैछ, पूर्व पश्चिम रेलमार्गका कुरा छँदैछन् होइन। मध्य पहाडी लोकमार्गलाई अहिले जुन 2 लेनको छ त्यसलाई 4 लेनको बनाउने भन्ने कुरा पनि छँदैछ। त्यसमा अर्को थपियो मदन भण्डारी राजमार्ग। अब यो मदन भण्डारी राजमार्गको यो हाम्रो देशको अर्थतन्त्रले, जनसङ्ख्याले, त्यहाँको यातायातमा मान्छेहरूको चाहने जुन यो पारवहनको जुन कुराहरू छ, यातायातको कुरा छ, त्यो मागेको बजारले मागेकोमा राजमार्ग हो यो।
अब यसमा के भने सरकारसित प्लानिङ कमिसन छ, सरकारसित अर्थ मन्त्रालय छ, भौतिक योजना मन्त्रालय छ। त्यसले दीर्घकालीन रूपमा विश्लेषण गरेर नेपालको आगन्तुक जनसङ्ख्या भनौँ न, टुरिस्टहरू जो जो आउँछन्, पर्यटकहरू, र नेपालका को आन्तरिक पर्यटन र आन्तरिक आवश्यकता, गुड्स फुड्स र चाहिँ मतलब प्यासेन्जर, यति तीन थोकले कुन ठाउँबाट कुन ठाउँको चाहिँ मतलब कति कति चाहिँ आवत जावत हुन्छ त, त्यसको गणित गरेर त्यसको चाहिँ आर्थिक मानकका आधारमा नेपालमा परियोजनाहरू निर्माण गर्ने परम्परा मैले कम देखेको छु। अगर त्यो परम्परा हुँदो थियो त राष्ट्रले 200-400 अरब खर्च गरेर अन्तर्राष्ट्रिय चाहिँ दबाबहरूलाई पनि धानेर अहिलेसम्म काठमाडौँ, हेटौडा र वीरगन्जको फास्ट्र्याक कहिले बनिसकेको हुन्थ्यो, उहिले बनिसकेका हुन्थ्यो। त्यसका यस्ता कुरालाई हामीहरू गर्दैनौँ। लहरका भरमा र कसैलाई चाहिँ त कर्ण आनन्दका लागि यस्ता परियोजनाहरूको उद्घोष हुनु चाहिँ ठिक परम्परा चाहिँ होइन।
राजाको शासनकालमा अथवा राणाको शासनकालमा मल्ल राजाहरूको त्यसमा चाहिँ के हुन्थ्यो भने राजालाई खुसी पार्नका लागि राजाको नाममा यो गर्ने अथवा राजाले चाहेन भने आफ्नो राजमाताको लागि
फगत यो कर्ण आनन्द हो यो। अनि मर्या मदन भण्डारीलाई त मर्या मदन भण्डारीलाई त खुसी पार्नु परेन होइन।
उहाँको श्रीमती हुनुहुन्छ नि
अब तर यसलाई के भने मदन भण्डारीको नामको सट्टामा बीपीकै नाममा होला अथवा पुष्पलालकै नाममा होला अथवा पृथ्वीनारायण शाहकै नाममा होला, जसका नाममा गरे पनि यो आर्थिक रूपले कति उपयोगी हो र आर्थिक मानकका आधारमा यसले चाहिँ हामीहरूलाई के डेलिभरी गर्छ भनेर त्यो विश्लेषण चाहिँ र त्यो अध्ययन रातारात भयो भन्ने मलाई लाग्दैन। न त प्लानिङ कमिसनले गरे होला, न कुनै सम्बद्ध विभाग र मन्त्रालयले गरे होला। यो चाहिँ अब हाम्रो प्रधानमन्त्री अलिअलि लहडी पनि हुनुहुन्छ, उहाँका कतिपय महत्त्वाकांक्षा चाहिँ मलाई चित्त पनि बुझ्छ र उहाँलाई जस्टिफाई पनि गरेको छु। तर प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो लहडी र चाहिँ कर्ण आनन्दका लागि मात्रै कुनै परियोजना नीति तथा कार्यक्रममा लिएर आउनु चाहिँ मतलब शोभनीय होइन।
सिम्पल कुरा, जस्तो सिम्पल कुरा नि, अब मान्छेहरूले अब जुन कुरा सार्वजनिक भइसकेको विषयहरू छन्, अब घोषणापत्र त सार्वजनिक भएको कुरा हो नि, जनताको हातमा पुर्याएको कुरा हो, त्यो हाम्रो हातमा पनि पर्यो। अब यो थिएन होइन, मैले भन्न खोजेको जस्तो पूर्व पश्चिम रेलमार्ग सञ्चालन भयो भने अहिले महेन्द्र राजमार्गमा चलिरहेको गाडी त्यहाँ जति प्यासेन्जरहरू छन् त्यसको मात्रा त घट्छ होला नि,
घोषणापत्रमा चाहिँ सायद यो थियो जस्तो लाग्दैन, थिएन, घट्छ। अनि यसको नै हामी चाहिँ मतलब कुनै प्रकारको अघि मैले भनिसकेँ नि, यो एकचोटि चाहिँ यो बीपी राजमार्गको म्यानेजर जापानिजसित मेरो कुराकानी भयो।
उल्लेख्य रूपमा घट्छ।
तिमीले किन यति सानो बाटो बनाएको, यत्रो खर्च गरिसकेको थियो, बाटो ठुलो बनाए भए हुन्थ्यो नि भनेर भने। उसले बडो गजबको उत्तर दियो मलाई। हुन त त्यो चाहिँ भूरणनीतिक रूपले पनि महत्त्वपूर्ण थियो र सानो बाटो बनो भन्ने कुरो चाहिँ म भनौँला, काहीँ सायद भने पनि छु। तर अर्को आस्पेक्टमा चाहिँ उसको अर्थ के थियो भने, उसको उत्तर के थियो भने, तिमीले 20 वर्षमा जति ट्राफिक हुन्छ भनेर ट्राफिक डाटा देऊ, त्यसको आधारमा रोडको साइज हामीले डिजाइन गऱ्यौँ। तर तिमीहरूले जे डाटा दियौ, त्यो 20 वर्षको डाटा जे दिएको थियौ त्यो त 5 वर्षमा तिमीहरूले 20 वर्षमा कुद्छन् भनेका भन्दा दोब्बर गाडी कुदे। तिमीहरूको चाहिँ विश्लेषण, अनुसन्धान र स्टडी कस्तो छ उसले मलाई सोधेको थियो। यस प्रकार हामीहरूका एकदम फितला अध्ययनहरूले चाहिँ कुनै पनि रोड अथवा कुनै पनि परियोजनाले दिने आर्थिक चाहिँ उपलब्धिको रूपमा भन्दा हामी चाहिँ एउटा विकासलाई स्टन्टको रूपमा जब अगाडि लिएर आउँछौँ भने हामी दुर्गतिमा त फस्नु नै छ। यस्ता ठुला परियोजनामा ठुल्ठुलो बजेट एलर्ट गर्छौँ र त्यसले इकोनोमिक रिटर्न दिने पछि नदिने अवस्था आयो भने त्यसैले हामीहरूलाई खान्छ। श्रीलङ्कालाई हेभेन्टोटा र माटाला एयरपोर्टले खाए जस्तो हामीहरूलाई पनि खान्छ त्यस्ता परियोजनाहरूले। यो कुरो चाहिँ अब त्यत्रा सबै अगाडि डिआर लेख्ने मान्छे मात्रै छन्, उहाँहरूले कतिको बुझ्नुभएको छ र कतिको विश्लेषण गर्नुभएको छ मलाई थाहा छैन। तर अहिले मेरो कमन सेन्सले, म अर्थशास्त्रका विज्ञ र मर्मज्ञ भन्ने गर्छु, म विज्ञ त होइन तर मर्मज्ञ चाहिँ पक्कै हो।
अहिले हुलाकी
जुन गाउँबाट आएर जस्तो लाइफबाट आएर आज मैले चाहिँ जुन मन्जिलमा जे कामहरू गरिरहेको छु त्यसले मलाई अर्थशास्त्रको र एउटा ग्रामीण अर्थव्यवस्था, नेपालको अर्थव्यवस्था, आर्थिक अवस्थाको बारेमा एउटा मर्मज्ञ चाहिँ पक्कै बनाएको छ।
एउटा सिम्पल कुरा नि, जस्तो अहिले हुलाकी राजमार्ग छैन, हुलाकी राजमार्ग बनाउने भनेको छ, बनाइसकेपछि त्यत्तिकै पनि पूर्व पश्चिमको मान्छेहरूको फ्लो बढ्छ, दुई लेनको हुन्छ त्यो होइन।
हजुर हजुर
अहिले महेन्द्र राजमार्ग दुई लेनको छ, त्यसलाई बढाएर सम्भवतः 6 लेनको बनाउने भन्ने पहिलेको बाचा थियो, 6 गर्दाखेरि 8 लेन भयो।
हजुर
त्यसपछि पूर्व पश्चिम रेलमार्ग चलाउने भनेपछि त्यो रेलमार्ग पनि दुई दुईवटा पटरीको भएको हुनै पर्यो, डबल ट्र्याकै हुनु पर्यो होइन।
हजुर, डबल ट्र्याकै हो।
भनेपछि 6मा 6 2 8, 8 2 10वटा भयो। 10वटा त तपाईँको अलरेडी तराईमै लेन हुन्छ भने त्यहाँ कुदाउने चाहिँ के त, कुदाउने चाहिँ के त?
त्यसको इकोनोमिक रिटर्न के होला, कुदाउने के र इकोनोमिक रिटर्न त चाहियो नि त।
अहिले 2 लेनको महेन्द्र राजमार्गमा जाम भएको खबर त खास चाहिँ हामीले सुनेको छैनौँ।
छैन,
भनेपछि त्यो
एक्सिडेन्टल जाम हुन्छ तर ट्राफिक जाम चाहिँ
सडकले नि राम्रो अकुपेन्सी पाउन सकिरहेको छैन। भनेपछि अब यहाँ राजमार्गमाथि राजमार्ग थप्ने कुरा आश्वासन मात्रै हो कि वास्तवमै हाम्रो अर्थतन्त्रले मागेको कुरा हो?
हाम्रो अर्थ ती सबै कुरा माग्या होइन। म एक दुईवटा एक्सपेक्टेसन थियो, मैले केही साथीहरूलाई भने पनि थिएँ। हाम्रो जुन इस्ट वेस्ट रेल छ, रेलमा अहिले सबैभन्दा हामीलाई तुरुन्तै भनौँ न रिटर्न दिने, त्यसले इकोनोमिक रिटर्न पनि दिने, बुटमा भयो भने पनि मान्छे बनाउन तयार हुने भनेको चाहिँ वीरगन्ज हेटौडा काठमाडौँ रेल र काठमाडौँको मेट्रो। अर्को त्यस पछाडि विकल्प हामीहरूले खोज्यौँ भने चाहिँ विराटनगर धरान, अनि त्यस पछाडि तेस्रो अवस्थाको होला चाहिँ बुटोल सिद्धार्थनगर लुम्बिनीसम्म बढीमा। अनि यस्ता कुराहरूमा बढी केन्द्रित हुनुपर्थ्यो। जब पहिले नै जतिखेर बाबुरामजीले यो कन्सेप्ट लिएर आउनुभयो त्यतिखेर बाबुरामजीलाई पनि मैले एउटा कुरा चाहिँ भनेको थिएँ, हाम्रो सबभन्दा फिजिबल, आर्थिक रूपले फिजिबल प्रोजेक्टमा भन्दा तपाईँले आर्थिक रूपले फिजिबल नहुने प्रोजेक्टको सपना किन देखाउनु हो पूर्व पश्चिम रेलमार्ग भनेर? पूर्व पश्चिम रेलमार्ग आर्थिक रूपले फिजिबल कतिखेर मात्रै हुन्छ भन्नुहुन्छ भने भारतको नर्थ इस्टलाई राजधानी दिल्लीसित जोड्ने सर्टेस्ट रुट भनेको नेपालको अहिलेको महेन्द्र राजमार्गको रुटबाट पश्चिम नेपाल निकालेर लाँदाखेरि सर्टेस्ट रुट हुन्छ। यदि भारतसित कोर गरेर यो रुट बनाउने हो भने यसले एउटा आर्थिक प्रतिफल दिन्छ। त्यसमा पहल गर्छौँ भनेर नीति तथा कार्यक्रममा आएको भए चाहिँ मलाई बढी विश्वसनीय हुन्थ्यो। तर ती कुरा गर्नुभन्दा त मैले अघि पनि भने यो कानलाई मिठो लाग्ने यस्ता कुराहरू र डेभलपमेन्ट स्टन्टहरूमा हाम्रो नीति निर्माण तह र पोलिटिकल राजनीति तह किन बढी केन्द्रित हुन्छ मैले बुझ्न सकेको छैन।
सरले भन्नुभएको कुरा पनि अलिकति कसो भन्दाखेरि हामी भारतमुखी हाम्रो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्र भएको कारणले हामीले कति शास्ति बेहोरिरहेका छौँ भन्ने कुरा एक ठाउँमा छ। अर्कोतिर भारतसँगको सहकार्य भन्ने जुन कुरा छ नि, अब त यो संसारका सबै देशसँगको सहकार्य भन्ने टुटाउने अवस्था आइसक्यो। किनभने जति पनि सहकार्य गर्छौँ तिनीहरूले कामै गरिदिँदैनन्। भारतका योजनाहरू हेर्ने भने त्यस्तै लथालिङ्ग छ। अब भारतको मुख ताक्ने कि आफैले केही गर्ने भन्ने अवस्था आइसकेको कारणले गर्दाखेरि जस्तो केही रेलसँग सम्बन्धित मान्छेहरूसँग पनि मेरो कुरा हुँदाखेरि के भन्छ भने बर्दिवासदेखि काँकरभिट्टासम्मको त्यो रुटमा चाहिँ अकुपेन्सी यात्रुहरू धेरै हुन्छन्, आर्थिक हिसाबले पनि धेरै फाइदाजनक छ त्यो ठाउँमा चाहिँ।
छ
अनि कोरियन विदेशी एउटा कोरियन संस्थाले पनि इन्ट्रेस्ट देखाएको थियो। अब त्योदेखि पश्चिमका अब चितवनदेखि त्यहाँ बर्दिवाससम्मको ठिकै छ। अब चितवनदेखि पश्चिम चाहिँ धेरै यात्रु नपाउने सम्भावना हुन्छ र त्यति धेरै नाफा त्यहाँ चल्न सक्दैन भन्ने खालको देखिन्थ्यो। त्यो हिसाबले अब भारतसँग सहकार्य गर्ने भन्ने कुरा त यहाँ सम्भावनै देखिएन। फेरि सरले त्यही सम्भावना देखाउनुभयो।
होइन, के छ भने जहाँ सम्भावना छ त्यहीँ टटोल्ने हो। तपाईँ चाहिँ नि बढी के भने स्वर कल्पनामा गएर कहिल्यै पूर्ति नहुने योजना अगाडि राखेर अर्थ छैन। सबभन्दा सम्भावनाको योजना हामी किन चाहिँ मतलब अगाडि बढाइरहेका छैनौँ, मैले नबुझेको कुरो चाहिँ यो हो। सबभन्दा सम्भावनाको योजना भनेको चाहिँ वीरगन्ज हेटौडा र काठमाडौँलाई रेलले जोड्ने हो। त्यो जोडिसकेपछि के हुन्छ भने दुइटैतिरको ट्राफिक चाहिँ हेटौडामा मर्ज गरेर लिएर आयो भने पश्चिमतिर नारायणघाटको मान्छेलाई पनि हेटौडा हुँदै काठमाडौँ आउँदाखेरि डिस्टेन्स पनि 26-27 किलोमिटर कम पर्छ र धेरै समय पनि बचत हुन्छ। भनेको मतलब इस्ट वेस्ट सबैलाई हेटौडा मर्ज गरेर हामीहरू लिएर आउन सक्छौँ। र त्यसले अर्को के हुन्छ भने काठमाडौँमा आउने यो पेट्रोलियम पदार्थमा आधारित भेहिकलहरूको सङ्ख्या सातसुत्तै घट्छ। यो सबै कुरालाई चाहिँ योगदान दिने योजनाको बारेमा हामीहरू चाहिँ मतलब बढी सचेतै रहेनौँ, जो बुटमा पनि हुन सक्थ्यो। अलिअलि यसलाई चाहिँ कर्मकाण्डी हिसाबले अगाडि बढायौँ। अब अहिले चाहिँ जो सम्भव नहुने योजनाहरू छन् त्यसलाई चाहिँ एउटा डेभलपमेन्ट स्टन्टको रूपमा हामीहरू अगाडि बढाइरहेका छौँ। यो कुरो चाहिँ अलिकति अब जनताको तहबाट भन्नुहोस्, विश्लेषकको तहबाट हेर्दाखेरि मलाई चित्त बुझिया छैन।
यो सरकारको नीति तथा कार्यक्रममा अब अहिले मैले जानकारी पाएसम्म चाहिँ हामी 32 अर्ब अथवा त्योभन्दा बढीको चामल मात्रै किनेर खान्छौँ होइन। अब कृषिको उत्पादन दोब्बर बढाउने भन्ने कुरा छ। एकातिर सिँचाइ सुविधाहरू छैन भन्ने कुरा किसानहरूले भनिरहेका छन्, काम गर्ने किसान अथवा युवाहरू पनि विदेशमा छन्। अब यो दोब्बर बनाउने योजना त बनाइयो, यसको आधारहरू के के छन्?
यसमा मेरो पुरानो एउटा रटान रहिआएको छ, धेरै ठाउँ चाहिँ बोलेको छु, अब बोल्नुपर्ने बाध्यता हुन्छ त्यो। तपाईँले कृषि उत्पादन दोब्बर चाहिँ पार्छु भन्नुभयो, तर कृषि उत्पादन भनेको त हावामा फल्ने चिज होइन, जमिन भूमि सम्बन्धी नीतिमा जुन सबभन्दा बढी हामीहरूलाई चाहिँ मतलब अहिले अप्ठ्यारोमा पारेको छ कृषि उत्पादनका लागि, त्यो नीतिको पुनरावलोकनको बारेमा सोच्नै भएन, काहीँ पनि उल्लेखै छैन। तपाईँ केही केही चाहिँ फुटकर रूपमा नीतिहरू आएका छन्, जस्तो कि कृषियोग्य भूमिलाई कृषि नै गर्नुपर्ने, तर जबसम्म तपाईँले अनुत्पादक भूमिमाथिको लगानीलाई निरुत्साहित गर्नका लागि त्यहाँ हदबन्दी लगाउन न, तबसम्म कृषि उत्पादनतिर मान्छे जोड्नै दिँदैन। किन जोड्छ? जोडिदिन्छ। 10 लाखको घडेरी किनभने आगो 20 लाख हुन्छ। 10 लाख रुपियाँ खर्च गरेर किन मान्छेले माछा पाल्छ अथवा किन मान्छेले कृषि गर्छ, तरकारी खेती गर्छ? कृषियोग्य भूमिको भू उपयोग नीति र यो जग्गाको खण्डीकरण निरुत्साहित नीति र घरघडेरी अथवा अनुत्पादनत्मक भूमिको चाहिँ स्वामित्व धारणमा जबसम्म तपाईँले हदबन्दी लगाउन हुन्न तबसम्म कृषि उत्पादन अगाडि बढ्दैन। यो चाहिँ एकदम हो। त्यस पछाडि त्यो गर्नुभयो भने मान्छेलाई कृषि उत्पादन भूमि उपलब्ध हुन्छ, भूमिमा अब वैज्ञानिक रूपले तपाईँले खेती गराउन सक्नुहुन्छ। अनि अब जस्तो संसारसम्म भएका नीतिहरू अहिलेसम्म नेपालले लागू गरेका छैनन्, जस्तो नसड्ने किसिमका कृषि उत्पादनमा सरकारले न्यूनतम समर्थन मूल्य गरेर क्रय प्रत्याभूति दिएको हुन्छ। नेपालमा धान बिकेन भने सरकार किनिदेऊ भन्न पाइँदैन, गहुँ बिकेन भने सरकार किनिदेऊ भन्न पाइँदैन। अमेरिकालाई जसलाई पुँजीवादी देश भन्छ उसले त सरकारको गोदाममा राख्ने ठाउँ छैन भने किसानको गहुँ चाहिँ सरकारको गहुँ अटलान्टिकमा फालेर भए पनि किनिदिन्छ। ती नीतिहरू तपाईँ ल्याउनु भएको छैन, त्यसका सङ्केतहरू पनि छैन भनेर भने तपाईँले महत्त्वाकांक्षा चाहिँ राख्नुभयो, महत्त्वाकांक्षालाई आवश्यक पर्ने नीतिगत कुराहरू चाहिँ अहिलेसम्म बनाउनु भएको छैन। हुन त यो नै अन्तिम दस्तावेज होइन, यस पछाडि बजेट आउँछ, त्यो बजेट र यसले परिकल्पना गर्ने अनुसारका चाहिँ कानुनहरू बन्लान् पार्लियामेन्टमा, होइन, तिनीहरूलाई पनि हामीले पर्खिनुपर्छ।
बजेट पनि आउँछ।
यो गर्न यस्ता कानुनहरू आएर यो दिशातर्फ उहाँहरूले अगाडि लिएर जानु हो भने नेपालको यसै कृषि उत्पादन एकदमै कमजोर छ। त्यो कमजोर कृषि उत्पादनको दोब्बर बनाउनु भने ठुलो कुरै होइन।
अर्को सरले भन्नुहुन्थ्यो नि, यो सरकारले, अब बन्ने सरकारले हात बाँधेर बसो, सिन्को भाँचेन भने पनि अवस्था यही तरिकाले अगाडि बढ्यो भने 5 वर्षमा 3500 मेगावाट बिजुली उत्पादन हुन्छ, सरले भन्नुभयो नि होइन?
हो, त्यो त मैले
अब अहिलेको कल्पना चाहिँ के हो भने त्यसमा अलिकति थपेर 5 वर्षमा 5000, 10 वर्षमा चाहिँ 15,000 भन्ने जुन कुरा छ नि,
5000 यसमा चाहिँ म अहिले तपाईँलाई यसपालि मेरो एउटा एक्सपेक्टेसन थियो, मलाई 5000को सँगै जोडेर भन्छु। सरकारले सिन्को नभाँचे पनि किन 5000 मैले भने अरुण थर्ड अगाडि आइसक्यो, केही महिनामा तपाईँको तामाकोसी जोडिन्छ। अरू प्राइभेट सेक्टरमा पनि 100 मेगावाटसम्मको फाइनेन्सियल क्लोजर यहीँबाट भइसकेको छ। ती पाइपलाइनमा धेरै प्रोजेक्टहरू छन्। यी मात्रै गर्नुभयो भने पनि अहिलेको उत्पादनमा तामाकोसी र अरुण थर्ड हालिदिनु हो भने 3000 मेगावाट लगभग पुगिहाल्यो, होइन? अब त्यसमा तपाईँको रेडिमेड चाहिँ छ बुढी गण्डकी 1200 मेगावाटको, त्यसलाई तपाईँले लन्च गर्न सक्नुहुन्छ। तुरुन्तै लन्च गरेर
5 वर्षमा त निर्माण सम्पन्न हुन्छ त्यो।
हुनसक्छ, हुन नसक्नुपर्ने कारण चाहिँ नगरे हुँदैन, होइन? अनि त्यस पछाडि तपाईँको जिएमआरको 900 मेगावाट छ, त्यो पनि रेडिमेड प्रोजेक्ट हो। अब जिएमआरले पिडिए गर्दाखेरि जसरी सरकारले पनि बार्गेन गरेर सही गराएर जस्तो पिडिएमा उसले सही गरेर त्यसको आधारमा अहिले चाहिँ फाइनेन्सियल क्लोजर गर्न सकिरहेको छैन। इन्डियामा गएर पिपिए गर्न पनि सकेका छैन, नेपालले विद्युत प्राधिकरणले पनि पिपिए गरिदिएको छैन, त्यसले गर्दा उसलाई अप्ठ्यारो परिरहेको छ अहिले। तर त्यो प्रोजेक्ट त रेडिमेड हो नि त, अनि त्यो रेडिमेड प्रोजेक्ट छ। त्यसको सँगसँगै अहिले चाहिँ चाइनिज कम्पनीलाई दिएको छ क्यार तामाकोसी 3 रेडिमेड प्रोजेक्ट छ। यी रेडिमेड प्रोजेक्ट नै 5 वर्षमा बढ्न ठुलो कुरो होइन। त्यसकारण सरकारले केही नगरे पनि भएका कानुन बमोजिम नै अगाडि बढ्दाखेरि पनि कुनै सरकारले सुकुल नलगानी गरे पनि तपाईँको 4,500 5,000 मेगावाट बिजुली चाहिँ 5 वर्षमा आउन सक्छ।
अब अरू कुरा छ नि,
तर यसमा एउटा ठुलो व्यवधान थियो। यसपालि सरकारसित मैले अपेक्षा गरेका थिएँ, केपी ओली जस्तो महत्त्वाकांक्षी प्रधानमन्त्री र डाक्टर युवराज खतिवडा जस्तो विशेषज्ञ अर्थमन्त्री भएको बेला जुन नेपालमा अब सन्निकट आर्थिक सङ्कट छ, धेरै अप्ठ्यारो आर्थिक सङ्कटमा हामीहरू पर्दैछौँ, यद्यपि अरू पनि पर्दैछन्, तर उनीहरूले चाहिँ यसलाई समाधान गर्ने उपायको खोजी गर्न थालिसकेका छन्। हामी चाहिँ काना तेल हालेर बसेका छौँ र भारतले जे उपाय खोजी गर्ला त्यही उपाय एडप्ट गरौँला भनेर बसेका हो कि जस्तो पनि लाग्छ मलाई हेर्दाखेरि। अब कन्स्ट्रक्सन मेटेरियलकै रूपमा अत्यावश्यक धातु भन्नुहोस् न, सुन भने होइन, सुन अत्यावश्यक होइन, एक लाल सुन नभने पनि एउटा मान्छेको जीवन चल्छ, तर फलाम चाहिँ नभई चल्दैन।
फलाम
फलाम, एल्युमिनियम, तामा यिनीहरू चाहिँ धेरै अत्यावश्यक धातुहरू हुन्। प्रकृतिलाई पनि धन्यवाद छ, अत्यावश्यक धातु सस्तो बनाइदिएको छ, होइन। अनि त्यो अत्यावश्यक धातुहरूको अहिले विगतको 3-4 महिनाको ट्रेन्ड हेर्नुभयो मूल्य वृद्धिको भने चाहिँ एकदमै माथि पुग्यो, भयावह छ।
भयावह नै छ,
अनि दोस्रो के छ भने त्यसले चाहिँ स्वाभाविक रूपले सिमेन्टहरू जस्ता कन्स्ट्रक्सन मेटेरियललाई पनि हानेको छ। अहिले अब डलरको मूल्य पनि बढिरहेको छ, अर्कोतिर पेट्रोलको मूल्य पनि बढिरहेको छ। हाम्रो अर्थतन्त्रले स्वाभाविक र निरन्तरमा हुने चाहिँ जुन हाम्रो मुद्रास्फीति इन्फ्लेसन छ त्यसलाई धानेर नै अगाडि बढाउन अप्ठ्यारो भइरहेको, 8-9% मुद्रास्फीतिमा 5-6% मात्रै ग्रोथ भइरहेको अवस्थामा डलरको भाउले पनि ती हान्ने, मेटलको भाउले पनि ती हान्ने, पेट्रोलियम प्रोडक्टको भाउले पनि ती हान्ने हो भने हाम्रो स्थिति के होला?
हाम्रो रुपियाँ धेरै कमजोर हुने भयो।
त्यसबाट हामीहरूलाई पार लगाउन र हामीहरूको जुन अहिले आर्थिक विकासको महत्त्वाकांक्षा छ त्यसलाई एड्रेस गर्नका लागि हाम्रो पोलिसी के हो, इकोनोमिक पोलिसी, त्यसको गेस्चर मैले काहीँ न काहीँ पाउँछु भन्ने मलाई लागेको थियो, त्यो पाइनँ। I am very sorry to say it. Yuvraj Khatiwada जस्तो मान्छेको बारेमा यो टिप्पणी गरिरहँदा मलाई बडो चाहिँ गाह्रो महसुस भएको छ।
एउटा कुरा नि, जस्तो अर्थशास्त्रको सामान्य नियमले पनि के भन्छ भने जब इन्भेस्ट हुन्छ, पैसा जब लगानी गरिन्छ, लगानीले रोजगारी वृद्धि गर्छ, उत्पादन वृद्धि गर्छ नि, सिम्पल कुरा त्यही हो संसारभरि, अरू त कुनै सिद्धान्त छैन।
त्यही हो।
अब सरकार आफैले जारी गरेको श्वेतपत्रमा देशको अर्थतन्त्र कङ्गाल भइसक्यो, भण्डारमा ढिकुटीमा पैसा छैन भन्ने आशयको श्वेतपत्र जारी भएको थियो।
हो,
श्वेतपत्र त्यस्तो जारी हुन्छ अनि योजना कसरी आउँछन् भन्दाखेरि आर्थिक
यस्ता नीति तथा कार्यक्रम यस्तो आउँछ।
वृद्धि दर 10% नजिक पुर्याउने, प्रति व्यक्ति आय दोब्बर पुर्याउने, 5 वर्षभित्रमा 5000 मेगावाट बिजुली, 15 वर्षमा 10 वर्षमा 15,000 बिजुली, असङ्गठित क्षेत्रका मान्छेहरूलाई पनि सामाजिक सुरक्षा भत्ताको व्यवस्था जस्ता प्रोग्रामहरू ल्याइन्छन्। यो कहाँनिर तालमेल खायो, के हो कुरा, यो बुझ्नु नसकेको।
हो, मैले पनि अघि उठाएको प्रश्न यही त हो नि। आर्थिक अवस्थाले हामीहरूको जुन स्थिति छ, पहिलो कुरा त तपाईँलाई नै भयावह भन्नुभयो भने अरू भयावहका सङ्केतहरू आएका छन्। डलरको भाउ तपाईँलाई मान्नुहोस् 120 पुग्यो, 125 पुग्यो भने तपाईँका निर्माणाधीन परियोजनाको हालत के हुन्छ? राष्ट्र ऋण बढेर कहाँ पुग्छ in terms of local currency? हो। अब तपाईँले चाहिँ मतलब अहिले अरुण थडै भन्नुहोस्, कुनै पनि अरू निर्माणाधीन प्राइभेट सेक्टरका परियोजनाहरूको हालत के हुन्छ? यसलाई त समाधान गर्नका लागि हाम्रो अर्थनीतिमा र अर्थनीतिको फिलोसफीमा एकदमै ठुलो परिवर्तनकारी सोच हामीले स्थापित गर्नुपर्छ। त्यो सोच भनेको परम्परागत रूपमा आएको सोसलिस्ट स्टाइलको वितरणमुखी सोचले मात्रै त हुन सक्दैन। र त्यो सोच के हुन सक्छ? हामीले करेन्सी रिसेट गर्नुपर्ने हो कि? मैले त्यो बारेमा धेरै ठाउँ मैले चर्चा गरेको छु, त्यसको समुचित उत्तर कुनै अर्थशास्त्रीले दिएका छैनन् मलाई अहिलेसम्म, एभोइड मात्रै गरिरहेका छन्। दिन नसकेर एभोइड गरे हो कि यो एभोइड नै गर्नुपर्ने विषय हो, त्यो पनि कसैले भनेको छैन। करेन्सी रिसेट गर्ने हो कि? जस्तो अहिले के छ भने पोलिटिक्स वेस्टसित पेग्ड भयो, इकोनोमिक्स इन्डियासित पेग्ड भयो, हाम्रो रियालिटी यही हो नि त। यसबाट हामीहरूलाई अलिकति त सार्वभौम सार्वभौम कराउँछौँ, अर्थ अवस्थामा आर्थिक अवस्थामा अलिकति सार्वभौम बनाउन भनेर केही टिप्सहरू अगाडि लिएर आउलान् कि भन्ने सोचेको थियो मैले। हामी पैसा पनि के चलाउँछौँ भने अर्को अनुहारको भारू चलाउने हो यो नेहरू भनेको होइन। पहिले चाहिँ आजभन्दा 4-5 वर्ष खिलराज रेग्मीजी कार्यकारी प्रमुख हुँदाखेरि पनि यो क्राइसिस आएको थियो। यो क्राइसिस आउँदाखेरि बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काले जुन नीति अवलम्बन गरे, मालदिप्स, यी चारैवटा जहाँ चाहिँ भारूको ट्रेड हुन्छ, यी चारैवटा देशले जुन नीति अवलम्बन गरेका थिए त्यही नीति हामीहरूले पनि अवलम्बन गरौँ। त्यो अवलम्बन गऱ्यो भने हामीहरूको इकोनोमी विक भएको होइन, इन्डियन इकोनोमी विक भएको हो। इन्डियन इकोनोमीसित किन हामी चाहिँ सँगै बगेर जाने र सती जाने भनेर त्यतिखेर चाहिँ मैले भेटेरै भनेको थिएँ पोलिसी लेभलको मानिसहरूलाई। आर्टिकल आएको थियो, बोलेको पनि थिएँ मैले। अब त्यतिखेर पनि उहाँहरूले गर्नु भएन, अहिले पनि राइट टाइम छ। त्यतिखेर गरिदिएको भए के हुन्थ्यो? अब जनताले बुझ्ने भाषामा भन्नुहुन्छ भने त्यतिखेर 100 भारू बराबर 159 टाका थियो। म बङ्गलादेशसित तुलना गर्छु, फेरि बङ्गलादेशको डिपेन्डेन्सी नेपाल चाहिँ पनि त्यत्तिकै ठुलो छ है भारतमाथि, अनि नेपालको 160 थियो, उस्तै उस्तै अवस्थामा थिए नेहरू र टाका। तर उनले चाहिँ त्यतिखेर के गरिदियो भने इन्डियन रुपिजलाई फ्री फ्लो छोडिदिएर डलरलाई पेग गरेको हुनाले आजको दिनमा के छ भने 100 बराबर 128 मा आएको छ। भनेको मतलब 100 टाकालाई अब 125 रुपियाँ हामीहरूले तिर्नुपर्ने भएको छ र हाम्रो इकोनोमी अरू हाम्रो मुद्रा अरू सस्तो भएको छ। हाम्रो अर्थतन्त्रमा केही त्यतिखेर गिरावट नआइकन बिना पत्तामा हामीहरूले मुद्राको ओझ गिराइदियौँ। त्यसले गर्दाखेरि आज 100 टाका बराबर 125 नेहरूको स्थिति निर्माण भयो। यसको इम्प्याक्ट कहाँ पर्यो त भन्नुहुन्छ भने कर्मचारीले तलब त्यति नै खान्थ्यो, साग बेच्नेले पनि त्यति नै पाउँथ्यो, 20 रुपियाँ मुठो साग बेच्थ्यो। तर यो चाहिँ तेलको भाउ कम हुन्थ्यो, ट्रान्सपोर्टेसन कस्ट घट्थ्यो, हाम्रो बाहिरबाट डलरमा ल्याउनु पर्ने चिज सबै सस्ता पर्थे, हाम्रा परियोजनाहरू सस्तोमा बन्थे, हाम्रो राष्ट्र ऋण घट्थ्यो। यसमा हाम्रा नीति निर्माताहरूलाई आपत्तिको विषय त केही थिएन, तर गरेनन्। के भने यो दृष्टिकोणविहीनता हो र हिम्मतविहीनता हो। यसका लागि केही न केही हुन्छ होला भन्ने मैले अपेक्षा गरेका थिएँ। अब यसपालि पनि उही सती जाने बाहेक कुरो हामीहरूले चाहिँ काहीँ पनि नीति तथा कार्यक्रममा पनि छैनौँ। अहिलेसम्म राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा पनि त्योबाट पनि त्यस किसिमको कुनै प्रकारका सङ्केतहरू आएका छैनन्।
ठिक छ, अब आशा गरौँ कि अबको बजेटमा छुटेका विषयहरू समेटिएर आउन्। सरले भने जस्तै सरका केही सुझावहरू पनि बन्दै जाउन् होइन, त्यसो
त्यस्ता प्रकारका कानुनहरू बन्दै जाउन्। सरकार चाहिँ मतलब प्रधानमन्त्री पेपर टाइगर भए पनि इम्प्रेसन सरकार स्ट्रङ छ भन्ने छ
त्यो छ, त्यही रहोस्। अब आजको यो कुराकानीको अन्त्यमा केही भन्न मन लागेका कुराहरू छन् भने?
है। नियमित स्तम्भ छ, अब अर्को स्तम्भमा भन्न मन लागेको कुराहरू भन्न सकिन्छ। आजलाई सरकारलाई शुभकामना, नेपाली जनताको भलो होस्।
हुन्छ, समय र संवादको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हस्।